ल है, तयार हुनुहुन्छ? धादिङकै सबैभन्दा ठूलो, सबैभन्दा प्रतिष्ठित फुटबल प्रतियोगिता 16औं वाका कपको सबै जानकारी लिएर हामी आएका छौँ। यो प्रतियोगिताको बारेमा जान्नुपर्ने हरेक कुरा तपाईले यहीँ पाउनुहुनेछ। हो, तपाईले एकदमै सही सुन्नुभयो। जुन प्रतियोगिताको हामी सबैले यति लामो समयदेखि प्रतीक्षा गरिरहेका थियौँ, त्यो वाका कप अब भव्य रूपमा फिर्ता आएको छ। र यो पटक त पहिलेभन्दा अझै ठूलो, अझै राम्रो हुने पक्का छ।
ल, अब यसको पूरा नाम के हो त? यो हो 16औं वाका कप तथा चौथो अध्यक्ष कप 9 एस साइड खुल्ला नकआउट फुटबल प्रतियोगिता 2083। सोच्नुहोस् त, यो 16औं संस्करण हो। यसले नै देखाउँछ यो प्रतियोगिताको इतिहास कति गौरवशाली छ भनेर।
ओके, अब कुरा गरौँ सबैभन्दा महत्त्वपूर्ण कुराको, पुरस्कार। आखिर टिमहरूले केका लागि यति धेरै मेहनत गर्दैछन् त? ल हेरौँ न त, यसपालिको आकर्षक पुरस्कार राशि कस्तो छ। पहिलो पुरस्कार, तयार हुनुहुन्छ? विजेता टिमले घर लैजानेछ पुरै 2,02,000 रुपैयाँ। सोच्नुहोस् त, च्याम्पियन बन्ने टोलीको लागि कति ठूलो रकम हो यो।
र उपविजेता टिम पनि निराश हुनु पर्दैन, उनीहरूको लागि पनि एकदमै राम्रो पुरस्कार छ, 1,01,000 रुपैयाँ। दोस्रो हुनु पनि सानो कुरा होइन, होइन त?
ल, अब पुरस्कारको पूरा विवरण हेरौँ है। पहिलो र दोस्रो पुरस्कार त छँदैछ, तर सेमी फाइनलसम्म पुग्ने टिमहरूलाई पनि सान्त्वना पुरस्कार स्वरूप 20-20 हजार रुपियाँ दिनेछ। यसको मतलब अन्तिमसम्मको प्रतिस्पर्धा एकदमै कडा हुनेवाला छ। अनि म्यान अफ the म्याचलाई हरेक खेलमा एउटा फुटबल जर्सी पनि छ। यो प्रतियोगिता टिमको मात्रै होइन, व्यक्तिगत प्रतिभाको पनि कदर गर्ने ठाउँ हो। जस्तै कि प्रतियोगिताको उत्कृष्ट खेलाडी, सबैभन्दा धेरै गोल गर्ने खेलाडी अनि उत्कृष्ट गोलकिपरलाई पनि नगद 5,000 रुपियाँ, ट्रफी र मेडलले सम्मान गरिनेछ। मतलब हरेक पोजिसनमा बेस्ट पर्फर्मेन्सको महत्त्व छ। ल त, अब टिमहरूका लागि सबैभन्दा महत्त्वपूर्ण जानकारी। यदि कुनै टिम पनि यो प्रतियोगितामा भाग लिन चाहन्छ भने कसरी दर्ता गर्ने? प्रक्रिया एकदमै सजिलो छ। दर्ता गर्ने तरिका एकदमै सिधा छ, जम्मा तीन स्टेप्स। पहिलो, आफ्नो स्क्वाड बनाउनुहोस्। दोस्रो, प्रवेश र धरौटी शुल्क तिर्नुहोस्। र तेस्रो, जुन सबैभन्दा महत्त्वपूर्ण छ, डेडलाइनभन्दा अगाडि नै दर्ता गरिहाल्नुहोस्।
ल, अब टिम र शुल्कको बारेमा अलि विस्तृतमा कुरा गरौँ। टिममा नौजना खेलाडी र पाँचजना सब्स्टिट्युट राख्न पाइन्छ। अनि एकजना टिम म्यानेजर र एकजना कोच हुनैपर्छ, यो अनिवार्य हो है। शुल्कको कुरा गर्दा रजिस्ट्रेसन फी 10,100 रुपियाँ छ भने धरौटी शुल्क 3,000 रुपियाँ लाग्नेछ।
ओके, अब सबैले आफ्नो क्यालेन्डरमा नोट गरिहाल्नुहोस्। यी मितिहरू एकदमै महत्त्वपूर्ण छन्, टिम र फ्यान दुवैको लागि।
ल, समय तालिका यस्तो छ है। टिम दर्ता गर्ने अन्तिम दिन हो चैत 19, 2082। त्यसको ठिक भोलिपल्ट चैत 20 गते टाइसी ड्र हुनेछ। अनि प्रतियोगिताको किक अफ चैत 21 गतेबाट सुरु हुन्छ र सबैभन्दा ठूलो दिन ग्रान्ड फाइनल, त्यो हुनेछ नयाँ वर्ष 2083 को पहिलो दिन, वैशाख 1 गते।
अनि खेल कहाँ हुन्छ त? सबै खेलहरू एउटै ठाउँमा हुनेछन्। नेत्रावती डबजुङ गाउँपालिका, वडा नम्बर 3, गैरावाका, धादिङ। टिम र समर्थकहरू सबैले यो ठाउँ याद गरिराख्नुहोला।
यो प्रतियोगिता फुटबल मात्रै होइन, यो एउटा उत्सव हो। खास गरी अन्तिम दिन त खेल र संस्कृतिको एउटा गजबको सङ्गम नै हुनेवाला छ।
म फेरि पनि यो मिति दोहोर्याउँछु, किनकि यो एकदमै विशेष छ। वैशाख 1, 2083, नयाँ वर्षको पहिलो दिन। र त्यही दिन 16औं वाका कपले आफ्नो नयाँ च्याम्पियन पाउनेछ। यो दिन त कुनै हालतमा पनि मिस गर्नै भएन।
हो, फाइनलको दिन च्याम्पियनसिप म्याच त छँदैछ, तर त्यसबाहेक अरू पनि धेरै कुराहरू छन्। भव्य ट्रफी वितरण समारोह हुन्छ, अनि नयाँ वर्षको अवसर पारेर एउटा विशेष सांस्कृतिक कार्यक्रम पनि आयोजना गरिनेछ। मतलब यो दिन पूरा समुदायको लागि एउटा उत्सव जस्तै हुनेछ।
र यदि कुनै टिमलाई दर्ता वा अन्य केही विषयमा थप जानकारी चाहिएको छ भने यहाँ दिएका नम्बरहरूमा सिधै सम्पर्क गर्न सक्नुहुन्छ है। नम्बरहरू टिप्नुहोला, 9839911828, 9860876332 र 9843282084।
ल त, सबै जानकारी त भयो। अब सबैको मनमा एउटै प्रश्न छ, आखिर 16औं वाका कपको च्याम्पियन को बन्ला? कुन टिमले यो प्रतिष्ठित उपाधि उचाल्नेछ? यसको जवाफ त अब मैदानमै थाहा हुनेछ। सबैजना तयार रहनुहोस्।